युट्युबमा भिडियो सिडियो नि हाल्यो। अहिले चाहिँ ठ्याक्क नेपाली टाइम 5 बज्यो र अहिलेको वेदर यस्तो छ। यहाँबाट चितवन त्यही 20 मिनट जति होला, तर 20 मिनट भयो नि हामी उता चाहिँ जान्नौँ। जसले मेरो चितवनबाट भ्लग हेर्नुहुन्छ, I'm really sorry भन्न चाहन्छु, तपाईँको सहरमा आउन सकिनँ। खास यहाँ आउने नि सोच होइन, तर मन्दिरमा आएपछि रिग्रेट चाहिँ गर्दिनँ। फेरि नि ढोक गरौँ। त्यही हो, यहाँ बाहिरदेखिको भ्यू चाहिँ यस्तो छ। सायद चाहिँ हेलमेट लिन गएको नै त्यहाँ चाहिँ बाइक यहाँ छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, अलि उतै गएर खाजा खान्छौँ यार, यता खान्नौँ कि फेरि यतै भुलियो भने धेरै यता भुलिन्छ। त्यही हो। उफ, मान्छेहरू यो मोबाइल यसो ठडाइदिएपछि क्यामेरा देखेपछि किन उ त धेरै उ त गर्छन्, नाटक गर्छन्। यहाँ पनि अहिले त्यो टिकट काट्ने ठाउँमा म मोबाइल यत्तिकै भ्लग गर्दै गर्थेँ, कति हो टिकट भनेको त पहिला मोबाइल बन्द गर्नु अरे के यार, के बोल्ने यार। अब जब अलरेडी टिकटै छ भने अब मोबाइल मात्रै ठडाउँदा बन्द गर्ने, लास्टमा लिने नै होला पैसा।
के अरे?
त्यही हो, म बोल्दिनँ त्यस्तो कुराहरूमा। त्यही हो, साथी नै आइसक्यो, अब चाहिँ निस्किन्छौँ हामी। यस हामी चाहिँ अलि उतै गएर खान्छौँ खाजा। भोक चाहिँ वाइल्डै लाग्यो, किनकि मैले त्यही अन्टीकोमा खाना खाएको, त्यसपछि केही खाना चाहिँ खाएको, त्यसपछि साथी कहाँ आएर नि त्यही ड्राई फ्रुट्सहरू खाइयो। त्यही हो, अब चाहिँ निस्किन्छौँ भने हो दोस्तले फेरि यहाँ बाइक सिजीलाई ठ्याक्क देखाएर फोटो खिच्ने अरे। मुख नि लडपडिरह यार भोकले यार। त्यही हो, उफ छिटजाम के दोस्त यार, बेर नगर न हो। ल अब चाहिँ हामी निस्केको यार, 5 बजेर 5 मिनट गयो। त्यही हो, एकछिन फोटोसोटो भिडियो बनाइयो। अब चाहिँ यहाँबाट निस्किन्छौँ। बाई बाई सिजी। त्यही हो, अहिले चाहिँ 5:15 भनौँ न।
5:30।
अब बुटोल पुग्दा कति बज्छ म त्यहीँ गएर देखाउँछु, तर जाँदा चाहिँ धेरै बाटोमा क्लिपहरू देखाउन्न, किनकि मेरो मोबाइल पनि चार्ज छैन एक त। त्यही हो, बाटोमा बहुत धेरै ठाउँमा चेकिङ थियो यार। जाँदा चाहिँ पर्रे थिएन, यो लेनमा थिएन, उता लेनमा थियो। अब जाँदाखेरि चेकिङ पऱ्यो भने त्यही देखाउँछु के के कसो हुन्छ। त्यही हो, जाने हो हामी चाहिँ काठमाडौँ जाने होइन, बुटोल जाने हो। त्यही भएर हामी चाहिँ निस्कियो बुटोलतर्फ 5 बजेर 15 मिनट जाँदा। त्यही हो, यहाँ चाहिँ स्पिड चेकिङ छ, त्यही भएर 60 कटाउनु हुन्न दोस्त, 60 नकटाउ के, 60 नकटाउ। यार यता त क्या जाडो फिल भयो यार, यो हुस्सुहरू यो बाटैभरि ट्रक र टिप्पर मात्रै हिँड्ने हो, अनि गाडी बाइक स्कुटी त मैले झ्याप्पै देखेकै छैन यार। लगभग जहाँ पनि यस्तो हिँड्ने रहेछ क्या, ह्याभी ह्याभी। त्यही हो, हेर्नु नि देखिरह नि।
यस्तो बाटो ल।
ल ल ल, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले मेरो बाटो उतो गरौँ लाग्यो तिमीलाई।
सिधा बनाउनु त प्लिज, के त प्लिज, यस्तो बवाल आएको
ल देख्न सक्नुहुन्छ वेदर कस्तो छ यार, पुरै हुस्सु लाएर केही पनि देखिएन यार बाटो, के हो भने यस्तो क्रेजी यार, अति क्रेजी। गाडी आयो है दोस्त, गाडी यस्तो छ यार, है तेरी कडा देखियो यार।
पछाडिबाट भिडियो बनाउनु त।
यता फेरि घाम लागिरह है फेरि। यतातिर हुस्सु हो। अहिलेको टाइम चाहिँ कति भयो भन्दा 6 बजेर 3 मिनट गयो। हामी चाहिँ अनि डाउन्नेको ओह्रालो आइसक्यौँ है। अब चाहिँ यो डाउन्ने कटेसी खाजा खान्छौँ, त्यसपछि जान्छौँ। ल भर्खर खैरेनी आइयो है। अनि अहिलेको टाइम चाहिँ कति भयो भन्दा 6:34 भयो यार। पहिला मोबाइल चार्ज गरौँ। ल यार यहाँ चाउमिन र यो बक्स सुकुटी खान लाग्यो। त्यही यार, बिहानबाट केही खाएको थिएन, अब यो झ्यापझुम खान्छौँ, त्यसपछि निस्किन्छौँ यार। ल यार यहाँ एकछिन बस्यो, खाजा खाइयो, अब चाहिँ निस्किन लाग्यो। अहिले चाहिँ 7 बज्न कति 20 मिनट छ क्या। त्यही अब चाहिँ सिधै निरजको रुममा गएर देखाउँछु, त्यसपछि चल्दिहाल्छु घरतिर। तेरि यही हो खैरेनी। ल खैरेनीलाई पनि बाई बाई भनिदिउँ। हामी चाहिँ खाजा खाएको यहाँ हो है, नेवारी खाजा घर।
भोक लाएर होला, वाइड मिठो भएको थियो, गुवाम कि गुवाम खाइदिएको यार। ऊ त्यही हो ल। फाइनली ठ्याक्कै 7 बजे हामी आइसकेको छौँ बुटोल चौरा।
7 बजे।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ है। अब चाहिँ 7 बजे अहिले ठ्याक्क लाएर लगभग हामी चाहिँ ओभरअल के कति टाइम लाग्यो चाहिँ मैले अहिले घरै गएर क्यालकुलेसन हान्छु।
1.5 घन्टा लाग्यो ट्याक्क।
अहिले चाहिँ साथीको रुममा जान्छौँ पहिला, त्यसपछि देखाउँछु। हिँड्दै हिँड्दै दोस्त हिँड्दै, अब त आफ्नो ठाउँ आइसक्यो हामी अब डन भइसक्यो यार। फाइनली हामी आइसक्यौँ है। त्यो स्कुटी यहाँ छ, गेट खोलौँ पहिला। ल ल ल आऊ आऊ। ल यार यहाँबाट निस्किनु लाग्यो। ल दोस्त ल, जे होस् मजा भयो। म नि घर जान्छु यार, घरबाट अघि नै हो फोन आएको। ल ल यार पुगेर म्यासेज गर्छु यार। 7 बजेर 30 मिनट जाँदा भर्खर घर आयो यार। So that's the end of the video यार। आजको भिडियो चाहिँ यहीँ हुन्छ। भिडियो के कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो धारणा लेख्न चाहिँ नबिर्सिनु होला। अनि त्यही यार आजकल कमेन्ट चाहिँ एकदम धेरै कम देखिरहेको है। कमेन्ट लाइक सब्सक्राइब पनि गर्नु भएन भने फेरि पनि गर्नु होला। अनि आजको चाहिँ ओभरअल एक दिन एकदम बवाल भयो, एकदम अनएक्सपेक्टेड, अनि पछि एकदम फुल अफ इन्जोय के, एकदम रमाइलो भयो यार। एकदम कस्तो एकदम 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 धेरै निस्कियो नि। अब निस्किन्न के भयो भन्दा खास आज हामी चरङ्गे जाने अनि चिया सिया खाएर आउने त्यही हिसाबले सोचेर हिँड्या हो कि, किनकि अलरेडी 2:40 हो कि कति भइसकेको थियो साथीको घरबाट हिँड्दा, जुन कुरा तपाईँहरूलाई मैले त्यति बेला नि भनिरहेको थिएँ। अनि पछि अनि हिँड्दा हिँड्दा चाहिँ हामी के भयो भन्दा चाहिँ हामी यो साइडमा थियौँ, जस्तै बुटोलबाट हामी आउँदा यो साइड छौँ भने जहिले पनि हामी हिँड्छौँ लेफ्ट साइडमा होइन। अनि उता साइडमा छिर्नको लागि चाहिँ अब हाइवेमा छ्याप्प थिएन। त्यसपछि साथीलाई गर्दा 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 त हामी चाहिँ सिजी पुग्यो। सिजी चाहिँ हामी त्यही 4:45तिर पुग्थ्यौँ। अनि त्यही धेरै बेर भुलेनौँ क्या त्यहाँ, किनकि एकदम हतार थियो हामीलाई। त्यहाँदेखि हामी हावातालमा उहाँ पुग्यो, 20-25 मिनट त्यहाँ बस्यो, त्यसपछि फर्किहाल्यो। अनि ओभरअल हामी चाहिँ अलि चाँडै नै आयौँ है, किनकि हामी त्यहाँबाट 5:10 5:15मा हिँडेको थियौँ कि उहाँ सिजीबाट। तर बुटोल आउँदा चाहिँ ठ्याक्कै 7 बजे थियो क्या, ठ्याक्कै 7 बजे थियो। अनि चाहिँ बिचमा हामी खैरेनिया खाजा खान पनि रोक्यौँ नि त, त्यहाँ नि धेरै बेर रोकेनौँ। त्यही हो यार, तर हामी चाहिँ अलि चाँडै आयौँ। अनि मैले अघि भर्खर हेरेको चाहिँ बुटोलदेखि सिजी चाहिँ 93 किलोमिटर रहेछ, जुन चाहिँ अलि धेरै नै हो 93 किलोमिटर भनेको। तर ओभरअल एकदम एक्सपिरियन्स बवाल भयो। अनि अहिलेको डाउन्नेको बाटो नि एकदम बवाल भयो रहेछ, जुन कुरा चाहिँ पहिला जहिले पहिरो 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 भनेर आइरहेको हुन्थ्यो नि त भिडियोहरूमा, अहिले चाहिँ एकदम बवाल छ। त्यही हो। अनि लास्टै चाक दुख्यो यार। चाक किन दुख्यो भन्दा चाहिँ सिटमा बस्दा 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 हामी फेरि ननस्टप गएको, ननस्टप आएको नि त, त्यस्तो बाटा रोकेन नि त, त्यही भएर यार। तर एकदम रमाइलो भयो है, त्यही हो। अनि सुत्न लाग्थेँ, फेरि आज गएपछि भिडियोको इन आजै गर्छु भनेर यार। अनि पिम्पल नै आइरह, कस्तो औडा देखिरह कि मेरो, फेरि यो अलिक ठुलोवाला पिम्पल रहेछ कि। मैले साथीलाई सोधेको थिएँ, यो चाहिँ त्यो पिम्पल भन्दैन अरे कि, यसलाई के भन्छ भन्थ्यो यार उसले। अनि यार मैले अघि भर्खर आफ्नो भिडियो हेरेँ कि कस्तो आएछ त भनेर, थोपडा चाहिँ अलि सेतो आएमा यो भाग कस्तो कालो आएर घाँटी नि कालो। अब यो रातिको बेला भएर अब त्यही त हो रुममा अब त्यस्तो टाइपको बुझ्नु न, तर बाल छैन त्यही नि भने। अब तपाईँहरूलाई पनि लाग्ला नि त, कोही कोहीले कस्तो कस्तो कुरा नि नोटिस गरिरहेको हुन्छ, कोही कोहीले होइन। मैले नि अरू भिडियोहरू जस्तै जे अलि औडा कुरा हुन्छ त्यही झन् मान्छेको आँखा झन् त्यस्तै यहाँ जान्छ के। त्यही हो यार, अब जे जस्तो भयो नि यही हो। म अब मैले चाहिँ आफूलाई जे हो त्यही देखाउँछु, मैले चाहिँ यताउता गर्न नि आउँदैन, त्यही हो। यति भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। Peace out.